उपन्यास एकचिहान, उपन्यासकार हृदयचन्द्रसिंहप्रधान। 1। छोरा छोरी र बुढिया लतमाया समेत जम्मा भएका बेला आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँसबासको केही बन्दोबस्त गर्न सकिन। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुनिदिएन। बाबु हो, तिमीहरूकी आमा यो बुढिया र एक्ली बहिनीलाई अन्यथा नगर। जस्तै दुःख सहेर पनि यी अबलालाई खुवाइराख। यिनीहरूका आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थकु पछिल्तिर फर्किएर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् न बा, नचाहिने कुराको किन सुर्ता लिनुहुन्छ? जेठा छोरा शिवनारायणले श्रद्धा र ममतापूर्ण भावमा भने। अब मलाई औषधि पनि नगर, व्यर्थमा किन खर्च गर्ने? म अब निको हुन्न, उमेरले पनि त भित्ता छोइसक्यो, त्यसैले सबैले चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ यस्तो बेलामा। कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई भएकै के छ र? मेरो व्यथा तिमीलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया। साक्षात् धन्वन्तरी भगवान नै औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि त थाहा हुन्छ, झन्झन खस्कँदै आइरहेको छु। सास रहेसम्म आस भन्ने एउटा कुरा मात्र बाँकी छ। यति भनी अष्टनारायण एकाएक टक्क रोकिए। यत्तिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कसरी घाँटी सुकेको टक्कै रोकियो। बा, नानी थकुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बक फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने। धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सक्छु। तिमीहरूले मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ। बा, अष्टनारायणको मुखैनिर शिर निहुराएकी नानी थकुले भनिन्। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थकुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुननारायण र कान्छा छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् भन्या। लौ लौ, अब बोल्दिन, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ मैले तल छिडीमा ढिकिनेर उत्तर भित्तातिर खाल्टो खनेर गाडी राखेको छु। म मरेँ भने त्यसबाट मेरो काजक्रिया गरिदिनु, त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुढाको यो कुरा सुनेर सबैले पछिल्तिर फर्केर आँसु पुछे। 2। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलका गुभाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोर नचलेर असनका तुयु गुभाजुलाई पनि देखाइसके। तुयु गुभाजु नेपालका नामी झारफुके वैद्य हुन्। डाक्टर कविराजहरूले झैँ उनी पनि फिस लिन्थे। त्यसैले पनि उनीप्रति मानिसहरूको विश्वास बढेको थियो। तर 21 दिनसम्म तुयु गुभाजुबाट इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20बाट 19सम्म पनि झरेन। अष्टनारायणका छोराहरूले माहिला कविराजलाई देखाउने विचार गरेर तुयु गुभाजुलाई बोलाउन छाडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि बाबुलाई औषधि गराइरहेका थिए। एक हप्तासम्म रोज माहिला कविराजको औषधि गर्दा पनि केही सिप लागेन। व्यथा बढ्दै आयो। फिस औषधि गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्ना पोइले आफ्नो अन्त्येष्टिक्रियाका निम्ति खाई नखाई मेरो अन्त्येष्टिक्रिया सिवाय यस रुपियाँले अरू केही नगर्नु भनेर गाडी राखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरिन्। लतमायालाई दृढ विश्वास भएर आयो, जिन्दगी नै दिन्छ भने त्यो 25 रुपियाँ अन्त्येष्टिका निम्ति राख्नु बुद्धिमानी होइन, बरु पाप हो। यी विचारसँगै लतमायाले छोराछोरीसँग डाक्टरलाई देखाउने र औषधि गर्ने सल्लाह गरिन्। लतमायाले भनेको कुरा राम्रो त सबैलाई लाग्यो, तर त्यसले सबैलाई अफसोस पनि गरायो। विशेष गरेर जेठा छोरा शिवनारायणलाई झन बढ्ता अफसोस भयो। बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकामा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिभन्दा बाबुलाई बचाउने कुरा महत्त्वपूर्ण भएकाले आमाको सल्लाह साह्रै बुद्धिमानी पनि लाग्यो शिवनारायणलाई। साथै शिवनारायणको दृढ विश्वास थियो, डाक्टरी औषधि पाएपछि बाबु अवश्य निको हुन्छन्। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेडोमा छ। नजिकका डाक्टर भएका र अलि नाम पनि चलेका हुनाले उनैलाई देखाउने निदो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब, 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहेबले एकचोटि हेरिदिनु भयो भने निको हुने आशा गरेर आएको हुँ डाक्टर साहेब। तर डाक्टर गोदत्त प्रसादले आफ्ना कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफै घाउ भइरहेको मनमा अझ बढ्ता चोट पर्यो। तैपनि ठुला मानिस भएका हुनाले शिवनारायणले फेरि एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब। टेबिलमा राखी छाडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नकराउ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए। आशालाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बराबर हेर्दथे। यस्तैमा आधा घण्टा बितिसक्यो। शिवनारायणमा अब धैर्य रहन सकेन, किनभने बाबु सिकिस्त छन्। चिन्ताले उनलाई केही गरे पनि टिक्न दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्ने साहस गरिहाले, डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिलो गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर पुलुक्क दृष्टिपात गरेर डाक्टरले केवल यति बोले, अँ। डाक्टरको यो निठुरी व्यवहार देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालौँ भन्ने झोंक चलिसकेको थियो, तर डाक्टरसित रिसाउन सक्ने अवस्था पनि त शिवनारायणको थिएन। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूको निगाह र मद्दत नै उनको जीवन थियो। त्यसैले रिसमा पनि होस राख्न सक्ने बुद्धिमानी पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादसित फेरि अनुरोध गरे, डाक्टर साहेब, आधा घण्टा भइसक्यो म आएको, एकछिनपछि 1 घण्टा पनि हुन्छ, तिमीलाई चाहियो भनेर के समय पर्खिरहन सक्छ? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब, ज्यादै बिरामी भएपछि सबै सिकिस्त हुन्छन्। के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु, सिकिस्त बिरामी मानिसलाई छोडेर आएको। पख कचकच नगर, किताब हेरिरहेको छु, ध्यान खलबल नगर। डाक्टरको व्यवहारमा भयङ्कर अमानवता देखेर चिन्ताग्रस्त भएर पनि शिवनारायण नहडबडाइकन टोलाइमा वाल्ल परेर डाक्टरमा मानवता पर्खन लागे। 3। अष्टनारायणको व्यथा बढ्दै आयो। शिवनारायण डाक्टर बोलाउन गएको आधा घण्टाभन्दा बढ्ता भइसक्यो, अझै पनि आएका छैनन्। लतमाया अलि हडबडाइन्। उनले पुननारायणलाई पनि डाक्टर कहाँ पठाउन चाहिन्। किसानका छोरा भए पनि पुननारायण आफ्नो पुग्दो खेत नभएको हुनाले सिकर्मीको काम गर्थे। पुननारायणका ससुरा राम्रो सिकर्मी भएका हुनाले र पुननारायणको विशेष रोजगार पनि केही नभएको हुनाले उनका ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छौन्जेल त पुननारायणको काम कहिल्यै खाली हुँदैनथ्यो, किनभने उनका ससुरा सिकर्मी काममा नामी मानिन्थे, जहाँ तहीँ बोलावट आइरहन्थ्यो। तर ससुरा बितेदेखि पुननारायणको रोजगारी अलि लडखडाउन थाल्यो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बाँधेर बस्न परे पनि जिउत्यौँ गुजारा चलिरहेकै थियो। तर यता 2 महिनादेखि बाबु बिरामी भएर पुननारायण आफैले पनि काम खोज्ने प्रयास कम गरेका हुनाले झन्डै बेरोजगार जस्ता भए पनि उनले एकजना साहु कहाँबाट 8 दिनको ज्याला पेस्की ल्याइसकेका थिए। आर्थिक सङ्कष्टका लागि उनले बाबुको त्यो अवस्था र बाबुबाट एकछिन पनि नअलग्गिएर काम गर्न जाने आँट गरी पेस्की ल्याएका थिए। तर पेस्की ल्याएको भोलिपल्टदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेका थिए। साहुले अनेक भनाइको सिलसिलामा भनिरहेका थिए, यस्तो बेइमानी गर्नु मनासिब छैन। बेइमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै यस्तै हुन आयो। म बेइमानी कहिल्यै गर्दिन, पुननारायणले बडो नम्रता साथ भने। खुब इमान्दार काम गर्यौ, यही हो तिम्रो इमान्दारी? पेस्की लिइसकेपछि बेपत्ता। अब एक हप्ता पर्खिदिनुहोस् साहुजी, बाबुलाई बिसेक भएपछि म काम गर्न सुरु गरिहाल्छु। आजदेखि डाक्टरको औषधि परेपछि त निको भइहाल्छ। तिम्रा बाबुलाई ठिक नहुँदासम्म बर्सातले पर्खिरहे त केही छैन। एक महिना जति अझै बेला छ, जेठै लागेको छैन। 1-2 हप्तापछि त झन् दिन लामो हुन्छ। घर बनाउने मुख्य बेला नै त्यही हो साहुजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लाउँला। पेस्की ल्याएको रुपियाँ सकिएरै त तपाईँका सबै कुरा सहिरहनु परेको। बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परिरहेको थियो। तपाईँले दिनुभएको पेस्कीले मलाई ठुलो काम दियो। यसको पनि मैले गुण सम्झेको छु साहुजी। पुननारायणको अति नम्र कुरा सुनेर साहुजीले प्रतिवाद गर्न सकेनन्। लतमायाले पुननारायणलाई डाक्टर गोदत्त प्रसादलाई झट्टै ल्याउने ताकिता गर्न पठाइन्। पुननारायण र साहुजी दुवै सँगै बाहिर निस्के। पुननारायण जाँदा पनि डाक्टर गोदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएको उभियै थिए। पुननारायण पुग्नासाथ उनले आफ्ना दाजु शिवनारायणलाई भने, बालाई बढ्दै आएको छ, किन ढिलो गरिरहनु भएको? पुननारायणबाट बाबुको झन खराब स्थिति सुनेर शिवनारायणले हडबडाउँदै डाक्टरलाई भने, डाक्टर साहेब, बालाई झन बढिरहेको छ रे, झट्टै हिँडिदिनुहोस् न। गुबाजु सुबाजु यस्तै अरू नै कसैलाई देखाए पनि त हुन्छ नि। तिनीहरूलाई देखाएको भए किफायत पनि पर्थ्यो, फिस पनि धेरै दिनु पर्दैनथ्यो। मलाई त फिस दिनुपर्छ, तिमीहरूलाई मुस्किल पर्ला। डाक्टर त देखाउन खोज्यौ? डाक्टर गोदत्त प्रसादले प्रष्टै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका छौँ। डाक्टर साहेबले हेरिदिनु भयो भने बालाई तुरुन्तै आराम होला भन्ने हामीले आशा गरेका छौँ। शिवनारायणले आशाजनक भावमा भने, त्यसो भए फिस 5 रुपियाँ यहीँ दिइहाल न त, मेरो यस्तै दस्तुर छ। यहाँ त रुपियाँ लिएर आएको छैन डाक्टर साहेब, हडबडमा दगुरेर आएको, घर पुग्नासाथ टक्र्याउँला। शिवनारायणले भने, हो हो डाक्टर साहेब, त्यसो भए लौ हिँडौँ त। 4। राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लाएको लुगाको तुना बाँधिरहेकी नानी थकुप्रति हेरेर डाक्टरले भने, झट्ट लुगा लगाई खास्टोले छाती छोपिहाल, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनियाले पनि छोइसकेको छ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरी औषधि पनि लेखिदिएको छु, त्यो दिनको 2 मात्रा खाना खानुभन्दा अगाडि खुवाउनु अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिन लाउनु, इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। बिरामीको कोठा बाहिर आएर जान लाग्दा लाग्दै डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलि कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु, बिरामीलाई एक्लै नछाड्नु। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथै नानी थकु पनि सँगै सँगै जसो गएकी थिइन्। डाक्टरको कुरा सुनेर नानी थकुले मुख अँध्यारो पारिन्। नानी थकुले त्यसरी मुख अँध्यारो पारेको देखेर डाक्टरले भने, किन यसरी मुख बिगारेकी नानी? धन्दा नमान, म सकेसम्म कोसिस गर्नेछु। नानी थकुसित यति बोले डाक्टर गोदत्त प्रसादले लतमायातिर फर्केर भने, यिनी को हुन् आमै, तिम्री छोरी हुन् कि? लतमायाले भनिन्, हो। ज्यादै चिन्ता लिएकी जस्ती छन् यिनले, के यिनको बिहे भइसक्यो? भएको छैन। ओहो, बिहे भइसकेको भए तिमी बुढाबुढीहरूलाई सन्चो हुने, बिचरा बुढालाई छोरीको पनि चिन्ता हुँदो होला। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगो, भरे मै आएर इन्जेक्सन दिउँला, कम्पाउन्डरलाई किन मफतमा 1 रुपियाँ फिस खुवाउने बुझ्यौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँडे। हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राखिदिए। नानी थकु 17 वर्षकी तरुणी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फुलिसकेको थियो। किसानकै छोरी भए तापनि उनको अनुहारमा सौन्दर्य बलिरहेको हुनाले उनी भेष बदलेकी शाहज्यादी जस्ती थिइन्। नानी थकुलाई थाहा नभइकनै उनको चेहरामा हिसी भरेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थकुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थकुमा स्वतः उदाइरहेको प्राकृतिक सौन्दर्यका साथ आजको विज्ञानले आविष्कार गरेको सुन्दरताको चमत्कार पनि थपियो भने उनको रूप यौवन कस्तो होला भनी नानी थकुको पुलुक्क दर्शनमै डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेर पनि कति बेरसम्म नानी थकुको अनुहार सम्झिरहेका थिए। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दै गर्दा पनि गोदत्त प्रसादका आँखा अगाडि नानी थकुको अनुहार नाचिरहेको थियो र भरेको सपना देखिरहेका थिए। काम गर्दा गर्दै उनी आफ्नो नाडी घडी बराबर हेरिरहन्थे। 11देखि 5 बजेसम्ममा उनले 1000 चोटि त घडी हेरे होलान्। जसै घण्टाघरमा 5 ट्वाङ ट्वाङ हान्यो, कैदबाट मुक्त भए झैँ डाक्टर गोदत्त प्रसादलाई लाग्यो। दङ्ग भएर उनी घर नगइकनै सरासर अष्टनारायणका घरतिरको बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्वासनपूर्ण भावमा मुसु मुसु हाँस्दै अहिले कस्तो छ भन्दै बिरामीको अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे अनि आफैले डिग्री रखाउन लगाए अनि क्रमैसँग छाती इत्यादि सबै जाँचे। सब जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले दिए अनि एकछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहे। बीचबीचमा एकाध सोधनी गर्दै डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब 1 घण्टा बसे होलान्। डाक्टर आउनुभन्दा अगाडि नानी थकु आफ्ना बाबुको गोडा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानतिर बसेका हुनाले नानी थकुको ठिक सामुन्ने पर्थे। त्यसैले नहेरे तापनि डाक्टर गोदत्त प्रसादले नानी थकुको श्रीमुख देखिरहेका थिए। धेरै बेरपछि आफू हिँड्नुभन्दा केही छिन अगाडि डाक्टर गोदत्त प्रसादले नानी थकुतिर हेरेर भने, धेरै गोडा मिच्नु पनि ठिक छैन नानी। डाक्टरले त्यति भन्नासाथ नानी थकुले चट्ट हात थामिन् अनि ढोकातिर उभिन गइन्। एकचोटि नानी थकुतिर पुलुक्क हेरेर डाक्टर हिँड्नलाई उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारका सारा सदस्य डाक्टरको अगाडि उभिए अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलि कडा हुँदै आएको छ, होस गर्नुहोस् है, तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छाड्दिनँ र आश पनि गर्छु। डाक्टर जान लागेको बेलामा शिवनारायण फिस हातमा दिन अगाडि बढे। एकछिनपछि अन्कन आए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ। डाक्टर गोदत्त प्रसादको यो सहानुभूति देखेर ज्यादै कृतज्ञ र आह्लादित भएर लतमायाले भनिन्, यो एकचोटि लिइहाल्नुहोस् डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादले झन सहानुभूति देखाएर भने, मेरो बुद्धि र बर्कतले भेटुन्जेल जरुर म तपाईँहरूको यथायोग्य सेवा गर्नेछु, यसमा तपाईँहरूले धन्दै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेको हात पन्छाउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुगौँला। त्यतिन्जेल केही बढेर आएमा तुरुन्त खबर गर्नुहोला, रातमा भए पनि म आउनेछु। यति भनी डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। दुई पाइला के गइसकेका थिए, फेरि फरक्क फर्केर नानी थकुतिर हेरेर उनले भने, धेरै गोडा मिच्ने काम पनि नगर्नुहोला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थकुले हवस् भन्ने सङ्केतमा केवल शिर हल्लाइन्। 5। डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएको बेला बिरामी अष्टनारायण नसकी नसकी बोले, होइन तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म कुनै बालक अथवा युवक पनि त होइन। पुरा आयु पुगिसकेको गरिब घरको बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिई यसरी खर्च गर्नु बुद्धिमानी होइन। आमा बाबु उप छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ, यो तिमीहरूले दिलैदेखि गरेको देखिहालेँ, यत्तिकैमा मलाई सन्तोष छ।
जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैले जानै पर्छ। बा बाजे बडा बाजेहरू जस्तै म पनि मरुला, के भयो? यो हाम्रा निम्ति परम्परै हो। त्यसैले बाबु हो, मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैले केही जवाफ नदिएको देखेर अष्टनारायण फेरि बोले, के मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन? शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खालि पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रा निम्ति थोरै नै धेरै छ बाबु, भोकले मर्न लागेको गरिबका लागि दुई पैसा थोरै छैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबका निम्ति ठट्टाको कुरा त होइन। हाम्रा निम्ति फिस लिन्न भनेका छन् बा डाक्टरले, शिवनारायणले भने। त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिल्यै नबोलाउनु ती डाक्टरलाई फेरि। मलाई राम्रै थाहा छ उनी हृदयमा लेस पनि दया भएका मानिस होइनन्। आजसम्म टोलको कोही बिरामीलाई मुफतमा हेरिदिएका पनि छैनन्, सशङ्कित भावमा अष्टनारायणले भने। वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। यसैले शिवनारायणले आफ्ना पिताजु अष्टनारायणलाई सम्झाएर भने, डाक्टर गोदत्त प्रसाद सायद अघि खराबै थिए होलान्, तर पछि बदलिने मानिसहरू पनि त धेरै छन् बा। कति दयालु मानिस पनि त पछि अनौठोसँग निर्दयी भएर गएका छन्। ठिक छ, त्यसो भएको भए बेसै कुरा भयो, तर डाक्टरले लिने फिस एक थोक बच्दैमा पनि त हाम्रो डाक्टरी औषधि गर्ने सावकाश छैन, अष्टनारायणले भने। त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो? तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतामायाले भनिन्। 6। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब 1 घण्टापछि अष्टनारायणलाई राम्रो निद लागेछ। डाक्टर गोदत्त प्रसादको औषधि पर्न साथै यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद परिदिएकाले उनीहरूका मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टर आफै अगाडि बसी अलिकति बाली पकाउन लगाएर खुवाएका थिए। बार्ली पकाउन लगाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजेतिर मात्र अष्टनारायण बिउजेछन्। बिउजदा उनले आफ्ना वरिपरि सबै छोराछोरी र जहान लतमाया पनि छरिएर बसिरहेका देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी पनि परिरहेको थियो। पानी परिरहेका कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यतिका दिन भइसक्यो खेतमा नगएर किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रन्छ। मरणासन्न बाबुको प्राणदायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। अनि फेरि अष्टनारायण बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानका निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमी दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् भनेको बा, डाक्टरले पनि बोल्न हुन्न भनेका छन्, शिवनारायणले भने। डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराका लागि यही सिद्धान्त छ बाबु, अष्टनारायणले अलि हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन बोलिरहने बानी थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइला छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण, घर बनाउने काम अब धेरै दिन छैन। बर्सात सुरु भएपछि घर बनाउनेहरू कमै हुन्छन्। जाऊ, मलाई कुरिरहनु पर्दैन, आफ्नो काममा डटिरहु, यही तिम्रो परम कर्तव्य हो। हातखुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीका निम्ति बाबु सधैँ पाइरहिन्न। बाको सेवा गर्न पाए त्यस्ता काम त लाख आउँछन्, पुननारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा सधैँ नपाइने हुनाले नै मैले भनेको, त्यस्ता कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगुमाऊ। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि बढ्ता बचाउन सक्छौ? कदापि सक्दैनौ।
हाम्रो यही नचाहिँदो बढ्ता माया मोहले नै उन्नति हुन नसकेको। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुननारायण पनि केही बोल्न सकेनन्। उनी चुप लागिरहे। अष्टनारायण पनि एकछिन चुप लागे। अष्टनारायण फेरि बोले, भइगयो लौ, मलाई नकुरी नहुने भए एकजना बस, जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनाको केही मतलब छैन। लौ जाऊ, हर्षनारायण पनि जाऊ, नानी थकु पनि जाऊ, मलाई कुर्नै परे जाँगर कमी भइसकेकी यही बुढिया बसिरहोस्, सबै किन बस्नु परेको छ? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो पनि भयो अनि लतमायातिर टुलु टुलु हेरी चुप लागे। अगाडि बसिरहेपछि फेरि अष्टनारायणले बोल्न सुरु गर्लान् भन्ने ठानी बाबुको आज्ञा सिरोपर गरे झैँ गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहिन्। 7। डाक्टर गोदत्त प्रसाद ठिक 8 बजे आइपुगे। उनलाई देख्नासाथ अष्टनारायणले एकचोटि नमिठो आँखाले पुलुक्क हेरे। बिरामीको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए। एकछिन जिल्लिएर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसाद बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती जाँचे अनि बिरामीसँग सोधे, आज तपाईँलाई कस्तो छ? अलि अप्ठ्यारो भएको छ, बिरामीले डाक्टरको अनुहार हेरेर भने। भन्दा नमान्नुहोस्, केही हुन्न, अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वारक्वार्ती हेरे, केही बोलेनन्। केही खान मन लाग्छ? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापैले छायो। डाक्टरले बडो गौरसित बिरामीको प्रकृति अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एकटकसित हेरिरहे। यसरी समय करिब 5 मिनट बित्यो होला। अनि एकाएक बिरामी अष्टनारायण बोले, डाक्टर साहेब, अब म कति दिन बाँचुला? आज सोमबारे औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मरे भने त संसार चाँडै शून्य हुन्छ। मैले भने जस्तो बस्नुहोस् न, अझ 20 वर्ष तपाईँ बाँच्नुहुन्छ, डाक्टरले हाँस्दै भने। तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले त लक्षण राम्रो देखिनँ। आज जाउँला कि भोलि जाउँला जस्तो मैले देखिरहेको छु, शिथिल भावमा अष्टनारायणले भने। तपाईँ निश्चिन्त हुनुहोस्, केही भएको छैन। यति भनेर डाक्टर गोदत्त प्रसाद जुरुक्क उठी बाहिरतिर गए। डाक्टर बाहिर जानासाथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठा बाहिर शिवनारायण, पुननारायण, हर्षनारायण र नानी थकु ढोकाबाट चियाएर डाक्टर गोदत्त प्रसादले भनेका कुरा सुनिरहेका थिए। डाक्टर गोदत्त प्रसादले उनीहरू सबैलाई पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन काट्न गाह्रै छ। डाक्टर गोदत्त प्रसादले एकाएक यसो भन्दा सबैको होस हवास गुम भयो। अनि डाक्टर गोदत्त प्रसादले भने, तपाईँहरूले अब यसरी चिन्ता गर्ने बेला छैन। जानुहोस्, बिरामी कुरुवा बस्न गइहाल्नुहोस्। बेहोस सेहोस केही पनि हुने छैन। बोल्दा बोल्दै घुत्रुक्क हुने रोग हो। डाक्टरको कुरा सुनेर लतमायाले रुँदै भनिन्, डाक्टर साहेब, कुनै उपायले पनि ठिक हुन सक्दैन? मेरा विचारमा त अब औषधि गर्नुसम्म पनि फजुल छ, किनभने व्यथा असाध्य भइसकेको छ। अब तपाईँहरूले एकछिन पनि नछाड्नुहोला, गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लतमायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्। नानी थकुको आँखाबाट पनि आँसु टप्किहाल्यो। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। लतमाया र उनका सबै सन्तान एक एक गरेर बिरामी अष्टनारायणको सेवा शुश्रूषामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाइ बुझाइ गरी डाक्टर गोदत्त प्रसाद आफ्ना घरतिर फर्के। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि यस्तै स्थिति रहिरहे बेलुकीतिर एकचोटि बोलाउन पठाउनुहोला। डाक्टर गोदत्त प्रसादको भनाइ सुनेर सबै छटपटाए। डाक्टर जानासाथ लतमाया र उनका छोराछोरीहरू सबै हुल बाँधेर भित्र पसे। आफ्नो अर्ती सुनेर काममा गइसकेका छोराछोरी अष्टनारायणको यस प्रश्नको जवाफ दिन तिनीहरू सबैलाई बिघ्नै गाह्रो र अप्ठ्यारो पर्यो। सबै बाबुको मुख हेरेर चुप लागिरहे। अनि फेरि अष्टनारायण बोले, लौ तिमीहरू सबै भावुकताको वशमा परेर असत्य बाबुको माया मोहमा फसेर सत्य काम कर्तव्य ड्युटी लत्याइरहेछौ। अष्टनारायण बोलिरहेको देखेर लतमायाले बीचमा कुरा काटेर भनिन्, अलि बेस भएर आएको बेला धेरै बोल्न नदिनु भनेका छन् डाक्टरले।
डाक्टरलाई थाहा रहेनछ लतमाया, मलाई कति पनि बेस भएको छैन, बरु झन्झन बिग्रँदै गएको देख्दछु, अष्टनारायणले भने। अष्टनारायणको यो कुराले लतमायालाई साह्रै चोट पर्यो। लतमायाको वेदना थाहा पाएर अष्टनारायणले भने, लतमाया, जन्मेपछि मर्नुपर्छ अवश्य हो। म मरेपछि तिमी विधवा भएर अपूर्ण हुन्छौ। यदि तिमी अगाडि मरे पनि त म विधुर हुन्छु। दुवै एकैचोटि सँगै मर्ने संयोग पाउनु त असम्भव जस्तै कुरा हो। त्यसैले यस्तो कुरामा अफसोस गरेर साध्य छैन लतमाया। बोलेकै सिलसिलामा अष्टनारायणले छोराहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस भएरै मरुला जस्तो लाग्छ। होस भएसम्म त म दानसान केही पनि गर्न कदापि दिन्न। तिमीहरूले ऋण लिएर दान दक्षिणा र काज क्रिया गर्न थाल्यौ भने तलसिङ र साहु तिर्दैको फजिती भई तिमीहरूका पुस्तौँ पुस्ताका सन्तान दर सन्तानले बाह्रै महिना आधा पेटको गुजारा पनि गर्न नसक्ने होलान्। यो कुराको तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। तत्क्षणात् अष्टनारायणको बाणी टक्कै रोकियो। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोराछोरी सबै हडबडाउन थाले। उनीहरूको यो प्रकृति देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। तत्क्षणात् प्रकृति बदली अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले। यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि 2 मिनेट पनि नबित्दै अष्टनारायणले सधैँका निम्ति आँखा चिम्ले।